ग्रान्ड मास्टर लेभलको रेकी साधनामा हार्दिक स्वागत छ। मित्रहरू, आज हामी दिव्य ऊर्जासँग एकाकार हुँदै ऊर्जा ध्यानमा प्रवेश गर्दैछौँ। आफूलाई सहज हुने आसनको चयन गर्नुहोस्। आँखा हलुका बन्द गर्नुहोस्। लामो गहिरो श्वास प्रश्वास करिब 3 पटक लिनुहोस्। श्वास प्रश्वास गर्दाखेरि 2n स्क्वायरको सूत्रलाई अपनाउनुहोस्। श्वास प्रश्वाससँगै ब्रह्म ऊर्जासँग जोडिनुहोस्। अब बिस्तारै अन्तर्कुम्भक र बहिर्कुम्भकको अभ्यास गर्नुहोस्। अन्तर्कुम्भक गर्दा 2 बन्ध र बहिर्कुम्भक गर्दा 3 बन्धको प्रयोग गर्नुहोस्। 2 बन्ध गर्दा मूल बन्ध र जालन्धर बन्धको अभ्यास गर्नुहोस्। आफूलाई सहज हुने समयसम्म बन्द अवस्थामै स्थिर रहनुहोस्। असहज हुन थालेपछि बिस्तारै श्वासलाई छोड्दै अब बहिर्कुम्भकको अभ्यास गर्नुहोस्। पेट पुरै खाली, पुरै खाली, पुरै खाली। अब मूलबन्ध, उड्डयन बन्ध र जालन्धर बन्ध गर्नुहोस् र स्थिर रहनुहोस्। आफू जति बेरसम्म यो अवस्थामा टिक्न सकिन्छ टिकिरहनुहोस्। बिस्तारै असहज हुन थालेपछि श्वासलाई भर्दै सामान्य अवस्थामा फर्कनुहोस् र फेरि अन्तर्कुम्भक, फेरि बहिर्कुम्भक, फेरि अन्तर्कुम्भक, फेरि बहिर्कुम्भक गरेर आफूलाई जति पटक सहज हुन्छ त्यति नै पटक कुम्भकको अभ्यास गर्नुहोस्। कुम्भकको अभ्यास गरिरहँदा दिव्य दृश्यहरू, दिव्य स्पर्शहरू, दिव्य सुगन्धहरू र दिव्य स्वादहरूको महसुस हुन सक्छ। ती सबै कुराको भरपुर आनन्द लिँदै लिँदै यो यात्रामा अगाडि बढ्नुहोस्। आफूलाई स्थिर अनि शान्त राख्नुहोस्, निडर बन्नुहोस्। कुम्भकका अभ्यासहरू पुरा भइसकेपछि अब स्थिर अवस्थामा रहनुहोस्। मौन, आँखा हलुका बन्द, जिब्रोलाई तालुतिर टाँसेर खेचरी मुद्रामा छोडिदिनुहोस्। एकैछिन दिव्य ध्वनिको पनि श्रवण गर्नुहोस्। दिव्य ध्वनिको आनन्दमा रमाउनुहोस्, एकाकार हुनुहोस्। सबै कुराहरू एकैसाथमा प्राप्त भइरहेका छन्। दिव्य दृश्य अवलोकन, दिव्य स्वादहरूको आनन्द, दिव्य सुगन्धको आनन्द, दिव्य प्रकाशको आनन्द, दिव्य स्पर्शको आनन्द, दिव्य ध्वनिको आनन्द। यो दिव्य पललाई अझै दिव्यतामा, अझै आनन्दमा, अझै स्वीकार भावमा स्वागत गर्दै गर्दै अझै अगाडि बढ्नुहोस्। मनमा नै सूचना दिनुहोस्, म बहिर्यात्राबाट अन्तर्यात्रामा प्रवेश गरिसकेको छु। म अन्तर्यात्रामा प्रवेश गरेको अन्तर्यात्री हुँ। आफ्नो यात्राको लक्ष्य निर्धारण गर्नुहोस्। अब बिस्तारै दिव्य ऊर्जा अर्थात् रेकी एनर्जीको साथमा रेकी सिम्बोल्सहरूलाई याद गर्नुहोस्। चोकुरे सिम्बोल मनमा नै ड्र गर्नुहोस् र 3 पटक च्यान्ट गर्नुहोस्। चोकुरे सिम्बोलले ब्रह्माण्डीय ऊर्जा, प्रकाश र शक्तिको रूपमा हृदय केन्द्रमा स्थापित भइरहेको छ। त्यो महसुस गर्दै जानुहोस्। यो दिव्य प्रकाश सम्पूर्ण शरीर र ऊर्जा प्रणालीमा फैलिरहेको अनुभव गर्नुहोस्।
ब्रह्माण्डीय ऊर्जाको एउटा केन्द्रको रूपमा आफूलाई स्थापित गर्दै जानुहोस्। प्रत्येक श्वाससँगै आफ्नो शक्ति अझ प्रबल हुँदैछ, अझै फैलिँदैछ। अब बिस्तारै सेहेकी सिम्बोललाई मनमा नै ड्र गर्नुहोस् र 3 पटक च्यान्ट गर्नुहोस्। आफ्नो हृदय क्षेत्रमा सेहेकी सिम्बोललाई स्थापित गर्नुहोस्। हृदय क्षेत्र बिस्तारै शुद्ध र सन्तुलित हुँदैछ। फिल गर्दै जानुहोस्। पुराना भन्दा पुराना भावनात्मक र मानसिक बाधाहरू शान्त हुँदैछन्, कुण्ठाहरू बाहिर निस्किँदैछन्। चेतना निर्मल र उज्यालो हुँदैछ। भित्री भित्री तहसम्म उज्यालो प्रकाश फैलिरहेको छ। सम्पूर्ण अस्तित्वमा त्यो सेतो अनि चम्किलो प्रकाश मिसिरहेको छ। त्यसको याद गर्दै जानुहोस्। अब बिस्तारै डाइकोम्यो अर्थात् मास्टर सिम्बोललाई मनमा नै ड्र गर्नुहोस् र 3 पटक च्यान्ट गर्नुहोस्। यो मास्टर सिम्बोलले आफूभित्र रहेको गुरु अर्थात् आध्यात्मिक ज्ञान र जागरणलाई सशक्त बनाउँछ। यो प्रकाशले ब्रह्माण्डसँग गहिरो रूपमा कनेक्ट गर्दैछ। ब्रह्माण्डीय ऊर्जासँग आफ्नो सम्बन्ध स्थापित भएको महसुस गर्दै जानुहोस्। आफू पूर्ण रूपमा पूर्णता, अत्याधिक रूपमा शान्ति र दिव्यतातर्फ प्रवेश गरेको महसुस गर्दै जानुहोस्। मित्रहरू, अब बिस्तारै होन्साजी सोनेन सिम्बोलको याद गर्नुहोस्, अर्थात् भिजुअलाइजेसन प्रोसेसद्वारा ड्र गरेर 3 पटक च्यान्ट गर्नुहोस्।
आफ्नो आभा मण्डलमा होन्साजे सोनिनको दिव्य प्रकाशलाई महसुस गर्दै जानुहोस्। पुरै आभा मण्डल यति बेला होन्साजे सोनिनको दिव्य प्रकाशद्वारा सुरक्षित छ। यो दृश्यलाई अनुभव गर्नुहोस्। अब बिस्तारै रेकी ग्रान्ड मास्टर लेभलसम्मका बाँकी सबै सिम्बोलहरूलाई एक एक गर्दै मनमा नै ड्र गर्दै च्यान्ट गर्दै गर्दै अगाडिको यात्रालाई तय गर्नुहोस्। सम्पूर्ण बाँकी सिम्बोल्सहरू आफ्नो हृदय क्षेत्रमा याद गर्दै गर्दै अबको यात्रालाई तय गर्नुहोस्। सेसन अवधिभरि नै जिब्रोलाई खेचरी मुद्रामा राख्नुहोस् र आँखा हलुका बन्द अवस्थामा राख्नुहोस्। अब बाँकी अभ्यास आफूलाई अत्यन्तै सहज हुने आसनमा बसेर पनि गर्न सकिन्छ, जस्तै शवासन, वज्रासन, सुखासन। जुन आसन सजिलो हुन्छ त्यही आसनमा आफूलाई स्थिर अवस्थामा छोडिदिनुहोस्। जति समयसम्म ऊर्जा ध्यानमा बस्न सकिन्छ आफ्नो समयको सीमालाई आफैले तय गर्दै ध्यानमा केन्द्रित हुनुहोस्। तपाईको रेकी पाँचौं डिग्री अर्थात् ग्रान्ड मास्टर लेभलको ऊर्जा ध्यानको अभ्यास सकारात्मक होस्। सकारात्मक अनुभूतिहरू सदा सदा प्राप्त होस्। तपाईलाई शुभकामना छ। अगाडि निरन्तर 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 बढ्दै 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 आफ्नो लक्ष्यसँग एकाकार हुनुहोस्। धन्यवाद।